सर्वप्रथम त मलाई आजको यस कार्यक्रममा सम्मान कार्यक्रम आयोजना गरिदिनु भएकोमा तामाङ बौद्ध सेवा समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद तथा thank you भन्न चाहन्छु। मलाई धेरै भन्न त आउँदैन, तर म दुई चारवटा कुराहरू चाहिँ राख्न चाहन्छु, स्पेसली मेरो जर्नीको कुराहरू र अब आउने भावी पुस्तालाई अपर्च्युनिटिज चाहिँ कहाँ कहाँ छ भन्ने कुराहरू चाहिँ म दुई चारवटा कुरा चाहिँ प्रश्न पार्न चाहन्छु। र मलाई मनमा लागेको कुराहरू र अघि हाम्रो मलाई खासै त्यति साह्रै डिटेलमा जान त मन थिएन, तर हाम्रो दिदीले साइमराङको कुराहरू पनि गर्नुभयो क्या होइन। अनि यो भनेको त म त सम्झिन्छु नि त होइन। अब हामी त्यो सम्झिँदा चाहिँ हामी कहाँबाट आएको भन्ने कुरा हामी आफै प्रश्न गर्छौँ क्या पहिले पहिले सुरुमा। अब हिँड्नु त म भोलि विदेशमै गएर पनि अब पिएचडी भनेको के हो भन्ने कुरा म त्यो कुरा पनि दुई चारवटा कुराहरू तपाईँलाई भन्न चाहन्छु। तर अहिले दिदीले भन्नुभयो अनि मलाई ठ्याक्कै याद भयो क्या। अब मलाई पहिलोचोटि एबिसी पढाउने हाम्रो दिदी हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो, कहाँ जानुभयो हाम्रो दिदी है, हाम्रो शान्ति दिदी। शान्ति दिदीको लागि धेरै धेरै thank you. हाम्रो यहाँ दिदी हुनुहुन्थ्यो रूपा दिदी के, रूपा दिदी यहाँ हुनुहुन्थ्यो, अहिले हर्काउनु हुनुहुन्छ। मलाई रूपा दिदीले चाहिँ पानीमा एकदम झरी परेको थियो होइन, अनि बोकेर लगेको याद आउँछ मलाई अझ पनि साइमराङमा। मेरो बाबामा तपाईँ गाउँमै हुनुहुन्थ्यो होइन। अनि यो कुराहरू सम्झिँदा चाहिँ मलाई के लाग्छ भने हाम्रो रुट के हो, हाम्रो जरा के हो त होइन। अनि त्यो जराबाट आएर पनि हामी कहाँ जानु, कहाँसम्म पुग्नु सक्दो रहेछ भन्ने कुरो चाहिँ एउटा मलाई चाहिँ खास विदेशमा पिएचडी भनेको चाहिँ के पनि होइन क्या, फेरि के पनि होइन क्या। पिएचडी भनेको चाहिँ लेबर हो, लेबर। हामीले यहाँ काम गर्छौँ नि, हामीले यहाँ एउटा ठेक्कापट्टा गर्छौँ होइन, एउटा नगरपालिकाले एउटा टेन्डर खुलाउँछ होइन। टेन्डर खुलाएपछि एउटा कन्ट्र्याक्टरले टेन्डर हाल्छ, हालेपछि उसले के गर्छ, टेन्डर हाल्ने मान्छे भनेको चाहिँ प्रोफेसर हो क्या, उहाँ जस्तो मान्छेहरू होइन। त्यसपछि उहाँको मुनि काम गर्ने भनेको हामी जस्तो पिएचडी स्टुडेन्टहरू, विद्यार्थीहरू। त्यो भने केमा भन्दा अनुसन्धानमा। अनुसन्धान भने के को भन्दा टेक्नोलोजीको होइन, अब कुनै पनि कमर्स फिल्डमै होला, बिजनेस फिल्डमै होला, लमै होला, राजनीतिमा पनि होला, हरेक फिल्डमा। यहाँ त स्क्रिन छैन, म स्क्रिन भएको भए त तपाईँलाई पिएचडी के हो भनेर देखाइदिन्थेँ कि मैले यहाँ, तपाईँले सबैले बुझ्नुहुन्थ्यो, आमाहरू पनि बुझ्नुहुन्छ, तर अहिले स्क्रिन नभएर मैले देखाउन सकिनँ होइन। एउटा ठुलो घर छ होइन, ठुलो घर बनाउने प्लान छ हामी सबैको। त्यो ठुलो घरमा चाहिँ एउटा इट्टा थप्ने काम मात्रै मैले गर्ने हो कि भनेको म कहाँ रहेछु त है। हाम्रो आमाहरूले त्यहाँ 5G 5G भन्नुभएको छ है। अब के हो त यो 5G भन्ने कुरा? अब हजुरहरूले पनि अलिकति कन्फ्युजन। जी भनेको चाहिँ जेनेरेसन हो क्या, जेनेरेसन। अब हाम्रो बाबाहरू अघिल्लो जेनेरेसनको, हामी अहिलेको जेनेरेसनको होइन, हाम्रो बाबाहरूभन्दा एक वर्ष अगाडिको जेनेरेसनको, हजुरबुवाहरू अर्को जेनेरेसनको, पुस्ता है, नेपाली भाषामा भन्दा पुस्ता। हरेक पुस्ता हामीले भन्नुहुन्छ नि, अहिलेको त सानो त्यो दुई एउटा 1.5 वर्षको बच्चाले पनि मोबाइल त पुरै चलाउँछ भन्नुहुन्छ नि। त्यो भनेको के नयाँ जेनेरेसन के, नयाँ जेनेरेसन, नयाँ पुस्ता आयो नि त। नयाँ पुस्ता कसरी आयो? नयाँ पुस्तामा विकास भयो क्या, विकास हुँदै आयो नि त। हाम्रो बाबाले अझै पनि मोबाइल चलाउनु जान्नुहुन्न बिचरा होइन। त्यो भनेको चाहिँ के हो, टेक्नोलोजीमा पनि के हुन्छ भने पुस्ता पुस्ता हुन्छ है। 1G, 2G, 3G, 4G, 5G, अब 6G को कुरा हुँदैछ होइन। यो भनेको चाहिँ साइन्टिफिक दुनियाँ क्या, अनुसन्धानको चाहिँ अब वैज्ञानिक दुनियाँमा चाहिँ के हामीले योगदान दिने भन्ने कुरा हो क्या। त्यसमा चाहिँ मैले गरेको भनेको 5G हो। 5G भनेको अहिलेको करेन्ट टेक्नोलोजी, अहिलेको सबैको फोनमा छ नि त 5G होइन। 5G भनेको चाहिँ एउटा नाम हो। नाम भनेको चाहिँ कस्तो भने एउटा नाम त दिनु पऱ्यो नि त। जस्तो मेरो नाम दिनेश हो भने जस्तै दिनेश त हो नि त, हो। त्यस्तै टेक्नोलोजी भनेको 5G भनेको टेक्नोलोजी हो, तर त्यसको फेरि के के नयाँ नयाँ गुणहरू छ त, गुण के गुण हुन्छ नि त होइन। अब पहिला पहिला के हुन्थ्यो हाम्रो फोनहरूमा, एसएमएस गर्नु पाउँथ्यो नि हामीले है। आजकल त एसएमएस त कसैले पनि युज गर्दैन नि त होइन। पहिला पहिला त 100वटा एसएमएस फ्री, 300वटा एसएमएस फ्री भन्थ्यो नि त होइन। हो त्यो भनेको जेनेरेसन, त्यो जेनेरेसनमा त्यस्तो थियो। अब एसएमएस होइन, अब भिडियो कल नै बनाउने बनाऊँ न त भनेर हामी जस्तो पिएचडी स्टुडेन्टहरू लागि पर्छ क्या। हामीलाई कसले, हामी किन लागि पर्छ भन्दै हामीलाई माथिबाट सरकारबाट अथवा युरोपियन युनियन अथवा वर्ल्डकै धनी धनी मान्छेहरूले के भन्छ, पैसा हाल्छ क्या, पैसा।
ल तिमीहरू यो काम गर, एउटा नयाँ टेक्नोलोजी लिएर आइज, यति पैसा लि भनेर हामी जस्तो मान्छेले, हामी लेबर हो क्या, बुझ्नुभयो नि। अब औपचारिक शिक्षाको आधारमा हेर्ने हो भने म त अब यहाँ डक्टरै भयो, ठुलै मान्छे भयो भने जस्तो भयो होइन, तर मेरो दुनियाँमै जाने हो भने त म त के पनि होइन। फेरि नर्सरी, भर्खरै नर्सरी पास गरेको मान्छे हो म, बुझ्नुभयो नि। यही हो पिएचडी भनेको। यसरी नै बुझ्नुपर्छ तपाईँले। यसरी बुझ्नुभयो भने चाहिँ हाम्रो स्तर कहाँ रहेछ त भन्ने कुरा हामीले आफूले मूल्याङ्कन गर्न सक्छौँ नि त। हामी कहाँ रहेछौँ त, हाम्रो बच्चाहरू कहाँ रहेछ त, हाम्रो सोच कहाँ रहेछ त भन्ने कुरा एउटा मूल्याङ्कन गर्न सिक्छौँ नि त। त्यो हो पहिलो पहिलो कुरा है। दोस्रो कुरा भनेको चाहिँ अघि हाम्रो भान्जीले प्रश्न गर्नुभएको थियो नि होइन, अब मेरो भावी सोचहरू के छ, अब प्लानिङहरू के छ भन्ने कुराहरू। अब रिसर्चको दुनियाँ चाहिँ कस्तो हुन्छ भने अब रिसर्च फिल्डमा चाहिँ पिएचडी भनेको चाहिँ फर्मली एउटा एजुकेसन हो होइन, एउटा हायर लेभल, एउटा योभन्दा माथिको त पढाइ नै हुँदैन है, अफिसियली पढाइ नै हुँदैन। अब तर त्यो डिग्री लिइसकेपछि तपाईँले अब गर्ने के होइन, समाजलाई टेक्नोलोजीलाई त तपाईँले दिने के भन्दा चाहिँ धेरै प्रकार हुन्छ। फर इक्जाम्पल मैले अहिले म पिएचडी गरिसकेँ, अब म के गर्छु भन्दाखेरि चाहिँ म जे पनि गर्न सक्छु भन्दाखेरि चाहिँ म अब इन्डस्ट्रीमा जानु पनि सक्छु क्या। मलाई ठुलो कम्पनीले बोलायो, मलाई ल ठुलो कम्पनीमा आइज नि त, हाम्रो कम्पनीमा काम गर होइन, यो हो प्रब्लम, यसमा तपाईँले काम गर्नु होला, तपाईँको चाहिँ जब स्पेसिफिक यो भनेर कम्पनीले काम पनि गर्न सक्ला। अर्को भनेको के हुन्छ भने हाम्रो नेपालमा अलिक कम हुन्छ त्यो रिसर्च लेभलको चाहिँ अर्गनाइजेसनहरू कम छ होइन। जस्तै नासा भन्छ नि हामीले होइन, नासा भनेको त एउटा रिसर्च अर्गनाइजेसन हो कि, एउटा संस्था हो कि। हाम्रो तामाङ बौद्ध सेवा समिति भने जस्तै हो। हाम्रो तामाङ बौद्ध सेवा समितिले के गर्छ भन्दाखेरि हाम्रो तामाङहरूको चाहिँ उत्थानको लागि काम गर्छ नि त होइन। हो त्यस्तै नासाले के गर्छ भन्दाखेरि टेक्नोलोजी त्यही स्पेसमा के माथि अब रकेट बनाउने, अब हाम्रो साधारण भाषामा रकेट, नयाँ रकेट कसरी बनाउने, त्यो रकेट अब चन्द्रमामा कसरी पुऱ्याउने, कसरी फर्किने, मान्छे त फर्किनु पऱ्यो नि त, फेरि अब पुऱ्याएर मात्र त भएन। हो यस्तो यस्तो कुराहरू नयाँ आविष्कार गर्छ, नयाँ नयाँ साइन्टिस्टहरू, नयाँ नयाँ वैज्ञानिकहरूको उनीहरूले के प्रडक्सन गर्छ। हो त्यस्तै हो। त्यस्तोमा पनि हाम्रो चाहिँ एउटा अब रिसर्च के रिसर्च जानु पऱ्यो होइन। रिसर्च भनेको चाहिँ अघि मैले भने जस्तै ठुल्ठुलो रिसर्च अर्गनाइजेसन हुन्छ। जस्तै मैले अब 5G काम गरेँ भने 5G भनेको चाहिँ कम्युनिकेसन टेलिफोन बनाउने होइन, तर टेलिफोनको चाहिँ जुन प्रोटोकल भन्छ क्या हामीले, प्रोटोकलमा चाहिँ नयाँ नयाँ अब मैले भन्यो नि त अघि एसएमएसबाट भिडियोमा कसरी जाने होइन, भिडियो पनि चल्नु पऱ्यो नि त, फेरि अड्की अड्केर एकछिन अड्क्यो भन्दा हाम्रो रिस उठ्छ नि है, फोन अड्क्यो भन्ने हुन्छ नि त। हो यही भिडियोलाई कसरी राम्रो क्वालिटी बनाउने होइन, त्यसमा धेरै कुराहरू हुन्छ। हो यो कुराहरूको चाहिँ हामीले त्यसमै काम गर्ने हो कि हामीले कामै त्यही हो, बुझ्नुभयो नि। रिसर्चको अब तपाईँले साधारण भाषामा मैले भन्नुपर्दा होइन त्यो हो। अब अहिलेको अब बच्चाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बच्चाहरू अनि स्पेसली हाम्रो पेरेन्ट्सहरूलाई पनि सर्वप्रथम त सबभन्दा पहिलो सुरुमा मैले मेरो एक्सपिरियन्सबाट मैले बुझेको कुरा चाहिँ धैर्यता, धैर्यता के धैर्यता भनेको चाहिँ पेसेन्स है, नआत्तिने क्या। आत्तिनु भयो भने नि तपाईँले कुनै पनि काममा कुनै पनि तपाईँको एउटा कुनै पनि गोल छ भने त्यो चाहिँ मैले मेरो एक्सपिरियन्स है। अब म अरूको त फेरि अब ठुल्ठुलो हरेक मान्छेको आफ्नो आफ्नै एउटा जीवनबाट सिक्दै आएको कुराहरू होला नि होला। म त त्यति साह्रै अब 7 वर्ष विदेश बसेको हो होइन, तर पनि यो बिचमा चाहिँ मेरो अब जुन यो पिएचडीको जर्नी छ, जर्नीमा चाहिँ मैले सिकेको कुरा हुन्छ पहिले चाहिँ धैर्यता। धैर्यता चाहिँ कसले गर्नु पऱ्यो भन्दाखेरि चाहिँ किनभने हाम्रो समाजै त्यस्तो बनावटै त्यस्तो छ नि त, मैले पनि गर्नु पऱ्यो र मेरो नेपालमा बस्ने बाबाले पनि गरिदिनु पऱ्यो कि है। समाजले त हेर्दैन, समाजले त जब फुल्छ नि, फुलेपछि बल्ल देख्ने हो होइन, देखेपछि बल्ल देख्ने हो नि त होइन, भइसकेपछि देख्ने हो नि त। त्यो बिचमा चाहिँ सङ्घर्ष भनेको दुईजनाको बिचको कुरा हो कि, सङ्घर्ष घरबाट गर्ने र आफूले सङ्घर्ष गर्ने। त्यही भएर मैले कति सुन्छु विदेशमा अब तपाईँको जापानमा पनि कति विद्यार्थीहरू ट्रेनमा हम्फालिरहेछ नि त, किन हम्फाल्छ त भन्दाखेरि चाहिँ हाम्रो त यहाँबाट त पैसा पो पैसा पो भन्छ नि त हामीले यहाँबाट होइन। हो यो कुराहरू चाहिँ यो यसको लागि चाहिँ धैर्यता चाहियो कि होइन। अब दुःख त दुइटैले छ, पीडा त उता छोरालाई पनि छ, यता घर पनि छ नि त, दुइटैले छ पीडा। तर यो पीडाहरूलाई चाहिँ एकछिन धैर्यता गर्ने क्षमता भयो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ, पहिलो कुरा है। दोस्रो कुरा भनेको चाहिँ मैले मेरो अनुभवमा चाहिँ मूल्याङ्कन गर्ने क्या, हामीले कसरी मूल्याङ्कन गर्ने भन्छ नि त, ए फलाना त यस्तो भएछ यस्तो भएछ, त्यो गर्ने होइन। तपाईँले पनि मलाई नहेर्नु, आफूले आफूलाई हेर्ने हो पहिलो सुरुमा। मूल्याङ्कन भनेको आफूले आफूले गर्ने हो पहिला। म विदेशमा बस्ने बेला पनि मैले आफूले आफूले सोच्थेँ क्या, म कहिले पनि अरूलाई सोच्थेन। मैले के गर्थेँ भने आफूले आफूलाई हेर्थेँ क्या, म हिजो कहाँ थिएँ, अघि कुरा गरेँ हिजो त रविडाँडामा थिएँ नि त, म त हिजो रविडाँडाबाट स्यामराङ पनि आएँ, म स्यामराङबाट पोखरा पनि आएँ, म फेरि पोखरा पनि थोरै नयाँ के न के सिक्छु कि भनेर आएँ। पोखराबाट म इटली पनि गएँ, इटलीबाट म उता फ्रान्स पनि गएँ, फ्रान्सबाट म उता जर्मन पनि गएँ होइन। त्यो भनेको कस्तो भने आफूले आफूलाई एउटा मूल्याङ्कन गर्ने चाहिँ खुबी गर्नु, एउटा कल्चर के, एउटा के भन्छ संस्कृति चाहिँ हामीले आफूले आफूले डेभलप गर्नु पऱ्यो कि। त्यो भयो भने चाहिँ के हुन्छ भने निराशावादी हुँदैन क्या, हामी हार मान्दैन क्या। यहाँ त अब मैले फलाना त 1.5 लाख कमाउँछ, 3 लाख कमाउँछ, 4 लाख कमाउँछ, त्यहाँ चाहिँ जग्गा के छ भन्दा म त अहिले भर्खर झुनेर मर्छ यहाँ मान्छे। सत्य कुरा हो फेरि यो होइन, मैले बुझेको यही हो। तपाईँहरूले अब कति लिनुहोस् नलिनुहोस् तपाईँहरूको आफ्नो कुरा हो होइन। मैले मेरो एक्सपिरियन्सबाट चाहिँ स्पेसली विदेशीमा बसेको, किनभने विदेशीनु अहिले भाइजीले फेरि अर्को प्रश्न गर्नुभयो, विदेशीनु के हो त? विदेशीनु कुनै पनि गलत होइन। विदेशी भनेको चाहिँ सबैभन्दा राम्रो कुरा हो, मैले बुझेको त सबभन्दा राम्रो। यहाँको जस्तो टेन्सन पनि छैन खास भन्ने हो भने, मजासँग काम गर्न पाउँछ, नयाँ नयाँ अपर्च्युनिटिज कति हो कति हो होइन, एजुकेसन फ्री छ त्यहाँ होइन। युरोपमा जाने हो भने त एजुकेसन त पुरै फ्री हो। तपाईँहरू भन्नुहुन्छ नि अस्ट्रेलिया, युएस, यो युरोप आउनु, युरोपमा सबै फ्री हो। तपाईँको बच्चा इन्जिनियर पढाएर म कहाँ ल्याउनु, तपाईँको बच्चालाई म फ्रीमा पढाउने बाटो देखाइदिन्छु म। यति चाहिँ म प्रतिबद्धता गर्न सक्छु तपाईँहरूलाई, बुझ्नुभयो नि। हो, यस्तो यस्तो अप्सनहरू चाहिँ हामीले धेरै छ क्या, हामीसँग धेरै अप्सनहरू छ, त्यो अप्सनहरू हेर्नु पऱ्यो हामीले है। अनि अर्को कुरा चाहिँ अब हामीले गर्ने के त, गर्ने के भन्दाखेरि चाहिँ त्यो धैर्य गर्ने अनि आफूले आफूले मूल्याङ्कन गर्ने। मूल्याङ्कन गऱ्यो भने चाहिँ के हुन्छ भने निराशा हुनबाट हामी वञ्चित हुन्छौँ कि, किनभने हामीले अरूले कति कमाउँछ, अरूले के गर्यो भन्ने सोच्यो भने चाहिँ मेन्टल प्रेसर जान्छ कि, सामाजिक प्रेसर पनि जान्छ नि त हामीलाई होइन। त्यो कारणले गर्दा यो दुईवटा कुराहरू चाहिँ तपाईँहरूले आफ्नो बच्चाहरूलाई पनि सिकाउनु होला होइन। अब मैले बुझेको कुरा, मैले अब बुझेको त भोगेरै आएको कुरा, मैले भोगेको कुरा तपाईँहरूले अब बच्चाहरूलाई यस्तो भनिदिनु भने अब हाई लेभलमा भन्दा पनि यो एकदमै ग्राउन्ड लेभलमा कुरा गर्नुपर्ने कुरा हो क्या यो होइन। हामीले चाहिँ अब एकदमै ठुलो समाज निर्माणको कुराहरू पनि गर्छौँ, तर ग्राउन्ड लेभलमा यो कुराहरू पनि गर्नु पर्ने जरुरी छ जस्तो लाग्छ क्या मलाई होइन। ट्रेनमा किन हम्काल्छ त बच्चा भन्ने कुरा चाहिँ साइकोलोजी बुझ्नु पऱ्यो क्या हामीले, बुझ्नुभयो नि। हाम्रो समाजमा त्यस्तो अप्रिय घटनाहरू घटेको छैन, तर अरूको समाजमा त छ नि त, न्युजमा त कति देख्छ नि त हामीले होइन, कति देखिरहेछ हामीले होइन। त्यो भएर अरूलाई नहेर्नु होला प्लिज है, छिमेकीलाई पनि नहेर्नु, आफूलाई हेर्ने हो। हिजो ढेँडो खाँदै आज त भात खान्छ नि त हामीले होइन। त्यही हो प्रगति, यही हो प्रगति। मैले पनि त्यही सोच्छु। म पनि हिजो मैले विदेशमा एउटा पाकिस्तानी बुढो भेटेको थिएँ कि, मेरो एक्सपिरियन्सको कुरा, पाकिस्तानी बुढो भेटेको थिएँ कि एउटा पाकिस्तानी, त्यो हामीसँग एउटा फ्ल्याटमा बस्थेँ। अनि ऊ बुढोले भन्थ्यो क्या मलाई सुरुमा आउने बेलामा, तुम अभि इटलीमा चाहिँ पास्ता खान्छ क्या, पास्ता हुन्छ नि, पास्ता एकदम फेमस, पास्ता खानु। अनि त्यो बुढोले भन्थ्यो क्या मलाई, तुम अभि पेनी में जाओ, पेनी भनेको चाहिँ यहाँको अब एकदमै अलिक सस्तो बजार, छिमेकी, अब छिमेकी भने के भन्ने, अब यहाँ नै होला नि त, सेलवेज महँगो होला, अलिक मुनिको अलिक सस्तो होला होइन। छिमेकीमा गएर छिमेकीमा जाओ, वहाँ से सबसे सस्ता पास्ता उठाओ भन्थ्यो क्या मलाई है। अनि म त्यही गर्थेँ, जान्थेँ, सबैभन्दा सस्तो पास्ता उठाउँथेँ अनि त्यही खान्थेँ म। अहिले म सबैभन्दा महँगो पास्ता नै खान्छु नि त म खानु त होइन, तर म महँगो पास्ता खाएर ठुलो हुने भन्ने कुरा होइन क्या, भन्न खोजेको चाहिँ मेरो प्रगति हो नि त। त्यो त मेरो मैले त हिजो मैले सस्तो पास्ता खाने बेलामा म जस्तै उमेरको मेरै उमेरको केटा त महँगो पास्ता खाने मान्छे नै होला नि त त्यो बेलामा। त्यो मैले उसलाई हेरेँ भने त म त डिप्रेसनमा गएर जान्छु फेरि म त होइन। हाम्रो समाज नै त्यसरी निर्माण भएको छ। यो कुरा चाहिँ अलिकति परिवर्तन गर्नुभयो भने चाहिँ जिन्दगी पनि बच्छ अनि अगाडि पनि अब प्रगति गर्न सकिन्छ भन्ने कुरा हो। यो चाहिँ अलिकति अब एकदम ग्राउन्ड लेभलमा मैले अब आफ्नो एक्सपिरियन्सहरू सुनाउनु पर्छ तपाईँहरूलाई होइन। त्योभन्दा मैले बेसी दुःख पाएको होइन, फेरि फ्रीमा पढाएँ म त, फ्रीमा पढाएँ हो। भाँडा एकचोटि माझेन, सिधै कुरा हो होइन। रेस्टुरेन्टमा एकचोटि गएन, फ्रीमा पढायो हो, घर दिन्थ्यो, खाना पनि दिन्थ्यो, बस्न पनि दिन्थ्यो होइन। त्यति दिएपछि किन भाँडा माझ्न जानु त म, हो कि भन्नु न, सिधै कुरा हो होइन। यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो क्या तपाईँहरूले। तपाईँहरूले बुझ्नु भने यस्तो यस्तो अपर्च्युनिटी पनि हुँदो रहेछ, 50 लाख नै खर्च गर्नु पर्दो रहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त, हाम्रो समाजले बुझ्नु पऱ्यो नि त होइन। अब हाम्रो समाज के छ भने प्लस टूमा फेल, ब्याचलर्समा फेल, अनि मेरो बच्चालाई विदेश कसरी लाने, कसरी लाने विदेश? अब उपाय नै छैन। विदेशमा पनि त अब फेल फेल भएको बच्चालाई त लगेर के गर्नु, उसलाई पनि त राम्रै मान्छे चाहियो नि त होइन, राम्रै मान्छे चाहियो, राम्रै सिप भएको मान्छे चाहियो होइन। त्यो हिसाबमा चाहिँ अपर्च्युनिटिजहरू धेरै छ होइन, धेरै अप्सनहरू छ विदेशमा जाने के। प्लस टू पास गरेर पनि कति अप्सनहरू छ, फ्रीमै जाने अप्सनहरू पनि छ क्या। तर हाम्रो के छ, पढ्ने बित्तिकै महिनामा कति कमाउँछ तिमीले भनेर सोध्छ क्या सुरुमै। सोधेपछि दिमाग घुम्छ नि त मान्छेको होइन। हो, यो कुराहरू अलिकति हामीले वञ्चित गऱ्यो भने चाहिँ दुई चार साल विदेशमा बसेर आफूले यो अपर्च्युनिटी देख्यो भने चाहिँ अब म जस्तो डक्टर त यहाँ कति आउँछ कति आउँछ कति आउँछ कति आउँछ, तर वातावरण चाहिँ तपाईँहरूले ल्याइदिनु पऱ्यो कि बच्चालाई। अब आजको प्रोग्राममा पनि तपाईँहरूले आफ्नो बच्चालाई ल्याउनु भएको भए झन् राम्रो हुन्थ्यो होइन, बच्चालाई ल्याउनु ल बाबु यहाँ एउटा प्रोग्राम रहेछ है। म एकदमै त्यो हुन्छ नि त्यो मान्छे अब सामाजिक त्यो मोटिभेसनल स्पिकर जस्तो होइन होइन, त्यो एकदमै त्यो मान्छेलाई ऊर्जा गर्ने क्या त्यस्तो होइन, तर मैले आफ्नो एक्सपिरियन्सबाट मात्रै कि अपर्च्युनिटिजहरू धेरै छ होइन भन्ने कुरा चाहिँ तपाईँहरू चाहिँ म भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ फाइनल कुरा चाहिँ के भन्न चाहन्छु भने अब भोलि नेपालमा आएर फर्किने काम गर्ने वातावरण, अब म जस्तो दक्ष एउटा पिएचडी होल्डर, डिग्री होल्डर होइन, अब अभियसली नेपालमा आएर के गर्ने वातावरण छ, बनाउने एउटा अपर्च्युनिटी छ, पोसिबिलिटी छ भने अभियसली म यो देशमा आएर म के न के त गर्न सक्छु। र अहिलेको जमाना फेरि नेपालमा आउनुपर्छ भन्ने छैन होइन, अनलाइनको दुनियाँ छ, ऊ माथि रविडाँडामा गएर काम गरिनु हुन्छ। अहिले त 5G मात्रै जानु पऱ्यो कि उहाँ 5G उहाँ गयो भने म रविडाँडामा गएर काम गरिनु हुन्छ। म अहिले घर बसेर काम गर्छु नि त। हो त्यस्तै भोलि तपाईँहरूको बच्चा पनि विदेश जानु पर्दैन, यहीँ बसेर काम गर्न मिल्छ। तर त्यो वातावरण त तपाईँले निर्माण गरिदिनु पऱ्यो कि हो यो यस्तो नै हुन्छ है छोरा भनेर बच्चाहरूलाई देखाइदिनु पऱ्यो। दुबई मात्रै छ, कतार मात्रै छ भनेर देखाउनु भएन क्या क्षणिक आम्दानीको लागि। किन यो भनेको क्षणिक आम्दानी हो नि त, हामीले क्षणिकमा पैसा आउँछ अनि यसले चाहिँ त्यो पनि एउटा फेरि नराम्रो कुरा होइन, किन हाम्रो समाज पनि अलिकति इकोनोमिकली पनि हामी ग्रो हुन सकेको छैन होइन। पहिले सुरुमा त मान्छेले कपडाभन्दा त पहिला खानै खोज्छ नि त पहिला होइन, पहिला खाना खोज्छ, पहिला जिउनु पऱ्यो, त्यसपछि बल्ल राम्रो राम्रो कपडा लाम भनेर सोध्छ। हो त्यस्तै एजुकेसन पनि त्यस्तै हो, तर एटलिस्ट एउटा धैर्यता चाहिँ आफूले राखिदिनु पऱ्यो भन्ने भन्न चाहन्छु म सम्पूर्ण हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र अभियसली अब फ्युचरमा आएर नेपालमा आएर अब केही रिसर्च गर्ने अथवा कुनै अब नेपालमा मैले विदेशमा गेन गरेको एक्सपिरियन्सहरू यहाँ आएर सेयर गर्ने वातावरण छ भने म नेपालमा आएर अभियसली म मेरो तर्फबाट चाहिँ एउटा पोजिटिभनेस छँदैछ र म नेपालमा आएर गर्नेछु भन्दै मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रममा मलाई योग्य ठानिदिनु भयो र यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा हाम्रो तामाङ बौद्ध सेवा समितिलाई पनि धेरै धेरै धन्यवाद दिएँ। अब यस्तो गर्मीमा तपाईँहरू आएर यहाँ कुरा सुनिदिनु भयो, त्यस कुरा सुन्नु पनि ठुलो कुरा हो, सुन्नुपर्छ क्या। हामीले नेपाली हाम्रो चाहिँ सुन्ने बानी छैन पहिले सुन्नु है, हामी पनि सुनेरै हुर्केको हुर्किनु त है। मलाई अझ पनि याद छ क्या, हाम्रो मामाले, मैले +2 पास गर्दा मामाले मलाई फोन गर्नुभएको थियो क्या, भान्जा आउनु पऱ्यो, तपाईँ जस्तो मान्छेहरू घेदुङ हिँड्नुपर्छ। घेदुङमा गर्नु त मैले केही गरेन गर्नु त है, केही त्यति साह्रै अब ठुलै अब मैले त्यो गरिनँ, तर पनि त्यसले के सिकाउँछ भने एउटा पर्सनालिटी डेभलपमेन्ट पनि हुन्छ क्या। यो कुरा आयो फेरि लम्बियो कुरा है। विदेशमा चाहिँ के हुन्छ भने कल्चरल एक्सचेन्ज प्रोग्राम भन्ने हुन्छ क्या एउटा है, कल्चरल एक्सचेन्ज प्रोग्राम भन्छ नि हामीले। त्यो भने चाहिँ कस्तो भने म इटलीमा गएँ, 6 महिना पढेँ, 6 महिनापछि म फेरि जर्मन गएर पढ्न मिल्छ कि है। त्यो तपाईँलाई थाहा छैन होला यो कुरा, थाहा छ हजुरहरूलाई? कसैलाई थाहा छ? ल हात उठाउनु त थाहा भएकोहरूलाई थाहा छैन है। यो भनेको चाहिँ इरास्मस प्रोग्राम भन्छ क्या। इरास्मस प्रोग्राम भनेको चाहिँ कल्चरल एक्सचेन्ज प्रोग्राम हो क्या। यो कल्चरल एक्सचेन्ज प्रोग्राममा चाहिँ के हुन्छ भने म 6 महिना इटली पढेँ, अब म 6 महिना चाहिँ म जर्मन गएर पढ्छु भन्न पाइन्छ कि, किन जर्मनमा अर्कै भाषा छ क्या, त्यहाँ जर्मनकै भाषा बोल्छ। युरोप भनेको चाहिँ हाम्रो ठ्याक्कै नेपाल हो है, रवि डाँडा तामाङ भाषा बोल्ने, सिग्लेसमा गुरुङ भाषा बोल्ने होइन, अर्को ठाउँमा मगर भाषा बोल्ला, ठ्याक्कै युरोप भनेको त्यस्तै हो। इटलीमा इटालियन भाषा बोल्ने, आफ्नै खाना आफ्नै कपडा होइन, फ्रान्समा चाहिँ गयो फ्रान्सको आफ्नै कपडा आफ्नै त्यो एउटा संस्कृति। त्यो उनीहरूले किन त्यस्तो गर्छ भन्दाखेरि न त जरुरत छैन नि त, छ त इटली बसेको मान्छेलाई जर्मनमा गएर पढ्नु जरुरी छ त, उनीहरूको आफ्नै देशमा सबै कुरा छ त होइन। हो यो कुराहरू चाहिँ त्यो कल्चरल एक्सचेन्ज प्रोग्राम किन गर्छ भन्दाखेरि चाहिँ माइन्ड डेभलपमेन्ट क्या, पर्सनालिटी डेभलपमेन्ट गर्नको लागि उनीहरूले यो प्रोग्रामहरू गर्छ क्या। भनेको चाहिँ मैले त गरिनँ, किन 2 वर्ष मात्रै कोर्स थियो मेरो मास्टर्सको, त मैले पिएचडीमा त मैले 9 महिना म फ्रान्समा बसेर काम गरेँ हो। हो त्यस्तै मास्टर्स पनि गर्नु मिल्छ क्या, त्यो ब्याचलर्समा पनि गर्नु मिल्छ यो कुराहरू। त्यो भने चाहिँ के भने एउटा देशमा एउटा तरिका होला नि त, पढाउने तरिका होला, सिक्ने पनि तरिका होला। अर्को देशमा गयो भने फेरि त्यो देशको पढाउने तरिका सिकिन्छ, त्यहाँको टेक्नोलोजी पनि थाहा हुन्छ। हो उनीहरूले के गर्छ भने हरेक युनिभर्सिटी देश देशको चाहिँ एउटा कोलाबोरेसन हुन्छ कि उनीहरूको। त्यो कोलाबोरेसनमा चाहिँ 6 महिना यहाँ पढ्यो, 6 महिना उता गएर पढ्ने, फेरि आफूतिर पढ्ने होइन, पैसा उनीहरूले हाल्छ कि पैसा, हामी हालिदिन्छौँ पैसा भनेर हालिदिने हो, कोठा भाडा पनि दिन्छ, खाना पनि दिन्छ, सबै दिन्छ है। हो यस्तो यस्तो अपर्च्युनिटी। यो भनेको चाहिँ के भने एउटा कल्चर हो क्या, एउटा संस्कृति हो। यो यस्तो खालको संस्कृति चाहिँ हामीले डेभलप गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अनि अर्को कुरा मैले लास्टमा सोध्ने यो भन्नुपर्ने कुरा चाहिँ मैले मामासँग पनि पहिला एकचोटि सल्लाह गरेको थिएँ होइन।
हामी जस्तो विद्यार्थीहरूको लागि चाहिँ जति पनि नयाँ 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 बच्चाहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पढ्नु त पर्छ, कहाँ पढ्ने त है, कहाँ पढ्ने त? घर पढ्छ, बाबामा झगडा गरिदिन्छ, पढ्ने मनै हुँदैन, हो कि भन्नु न? सत्य कुरा हो नि त, हाम्रै घरमा पनि झगडा गर्थ्यो होइन, सत्य कुरा हो, यो हाम्रो रियालिटी हो नि त होइन। घरमा पढ्छ, पाहुना आइदिन्छ, चिया लिएर आइज, यो भाँडो धोइदिए, कसरी पढ्ने बच्चाहरू हो? यसको लागि चाहिँ पढ्ने ठाउँ हुनुपर्छ। पढ्ने ठाउँ भनेको के हो भने चाहिँ लाइब्रेरी कि पुस्तकालय। पुस्तकालय के भन्छ? पुस्तकालय। विदेशमा चाहिँ के हुन्छ भने चोक चोकमा लाइब्रेरी हुन्छ क्या, चोक चोकमा है। घरमा बत्ती गयो टेन्सन छैन, वहाँ गएर पढ्ने हो, पङ्खा हुन्छ, कम्प्युटर पनि हुन्छ, प्रिन्ट गर्नु पनि मिल्छ होइन, त्यहीँ गएर पढ्ने आनन्द। अनि फोन आयो भने अब बाबुले फोन गरेर काटिदिने क्या फोन, पढ्नु पऱ्यो नि त एकछिन त होइन। हो, यस्तो कुराहरू हुन्छ। यो चाहिँ के चाहिँ हामीले डेभलप गर्नु पऱ्यो। अब नेपालमा सबै कुरा सरकार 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 भन्छ हामीले होइन, त मैले पनि वहीँ गएर देखेको कुरा फेरि सिकेको कुरा भने म के गर्थेँ भने म बिहान 8 बजी उठ्थेँ, नुहाउँथेँ, जान्थेँ, अनि कलेज गयो, 12 बजे खाना खान जान्थेँ, फ्रीमा हो क्या फेरि खाना नै फ्रीमा होइन, क्यान्टिनमा खायो, खाना खाएर फेरि आएर लाइब्रेरीमा बसेर पढ्यो, अनि 4 बजे 4-5 बजे एकछिन साथीहरूसँग ब्रेक पनि गऱ्यो, अनि फेरि बेलुका 7 बजेको खाना पनि फेरि त्यहीँ क्यान्टिनमा खाना गयो, त्यसपछि फर्केर आएर फेरि म लाइब्रेरीमै जान्थेँ कि फेरि लाइब्रेरी पनि यस्तो कहाँ हुन्छ, एसी हुन्छ पुरै, गर्मी पनि हुँदैन, केही पनि हुँदैन, आनन्द हुन्छ बस्न। अनि 11 बजीसम्म बस्थेँ कि म त्यहीँ। अब कहिले कहिले त झ्याउ लाग्छ, मुभी हेरेर बस्छु, सधैँ पढ्नुपर्छ होइन, पढेर बस्ने त पढ्ने भनेको त त्यो सुगर टाइप होइन कि, पढ्यो भने त ज्ञान लिने हो, ज्ञान आज के ज्ञान लियो भन्ने कुरा हो नि त, दुईवटा शब्द ज्ञान लिने भयो नि त होइन। अनि यस्तो वातावरण चाहिँ विदेशमा छ क्या, विदेशमा भने स्पेसली युरोपमा चाहिँ यो छ। अब मलाई अरू अरू कन्ट्रीको थाहा भएन, अस्ट्रेलियाको युएसको के छ त्यो कन्ट्रीको थाहा भएन। युरोपको चाहिँ इन्फ्रास्ट्रक्चर यसरी डेभलप भएको छ क्या, त्यो भनेको उनीहरूले बेस लेभलबाट त्यो खालको स्थापना गर्यो। त्यो भएर मैले मामासँग पनि एकचोटि कुरा गरेको थिएँ होइन, हाम्रो समाजमा पनि एटलिस्ट एउटा पुस्तकालय भइदियो भने होइन, पुस्तकालय भइदियो भने बस्ने चेयरहरू, टेबलहरू, इन्टरनेट भइदियो भने त, प्रिन्टरहरू भइदियो भने त हाम्रो बच्चाहरू त घर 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 त्यो बाबाआमाको झगडा त सुन्नु परेन नि त होइन, बाबाआमाको कचकच पनि सुन्नु परेन नि त। मजासँग आयो, यहाँ बस्यो, 3 घन्टा बस्यो, 4 घन्टा बस्यो, पढ्यो अनि गयो घर होइन। यस्तो वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ। मैले मामासँग कुरा गर्थेँ, अब यसलाई हामीले पनि डेभलप गर्दै जाने हो होइन। अब हाम्रो युवाहरू हुनुहुन्छ, यो कुराहरू म सेयर गर्दै जान्छु। यस्तो कुराहरू चाहिँ हामीले सबै कुरा पैसाले हुने कुरा होइन रहेछ क्या। पैसा त हामीसँग टन्नै छ, अहिले भर्खरै पैसा उठ्ने यहाँ 2 लाख रुपियाँ पैसा उठ्छ, 3 लाखै उठ्छ, उसको त 10 लाखै पैसा उठ्छ, पैसा उठाउनु पऱ्यो भने यहाँ। तर त्यो पैसा कहाँ सदुपयोग गर्ने भन्ने कुरा चाहिँ हामीले मेन इम्पोर्टेन्ट कुरा जान्नुपर्ने रहेछ क्या। अब पैसा कहाँ कहाँ सदुपयोग गर्ने भन्दा हो यस्तो यस्तै कुरामा सदुपयोग गर्ने हो क्या। हामीले लाइब्रेरी बनाउने होइन, मन्दिर बनाउनु जरुरी छैन हामीले, अब मन्दिर बनाउने होइन, गुम्बा नै बनाउनु पर्दैन थियो, मलाई त्यस्तो लाग्छ गुम्बा पनि धेरै बनाउनु पर्दैन हामीले अब है। तर बनाउने लाइब्रेरी हो कि, बुझ्नु नि। लाइब्रेरीमा बरु एउटा सानो बुद्धको मूर्ति, रामको फोटो ल्याएर राखिदियो हुन्छ, तर ठुलो मूर्ति अब 1 करोडको 2 करोडको त्यो बनाउनु भनेको बेकार हो त्यो नेपालमा चाहिँ। मेरो अनुभवमा है, म सिधै भन्छु, म जता गएर त्यो भन्न सक्छु म, यो बेकार भयो है। धर्म भनेको मनबाट गर्ने कुरा हो होइन, तपाईँको मन सफा छैन भने त त्यो पूजा गर्ने काम छैन हेर्नु होइन। त्यो कारणले गर्दा पहिला आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि चाहिँ तपाईँले गर्ने भनेको के हो भन्दा बालबच्चाको लागि चाहिँ एउटा जब बनाइदियो कि जब हो। त्यो भनेको घरबाट गर्नुपर्ने कुरा तपाईँले गर्ने हो, समाजबाट गर्ने कुरा उहाँ जस्तो अग्रजहरूले गर्नुहुन्छ कि है। उहाँहरूलाई कसले सहयोग गर्ने भन्दा हामी जस्तै मान्छेले सहयोग गर्ने हो, फेरि तपाईँ हामी जस्तै मान्छेले सहयोग गर्ने, उसले एक्लै गर्ने कुरा त होइन नि त उहाँले होइन। त्यही भएर यो कुराहरूलाई चाहिँ अब तपाईँहरूले बुझ्नुहुनेछ भन्ने म एकदमै के भन्छ मनन गरेको छु होइन। त्यही कारण सबैजनालाई धेरै धेरै धन्यवाद, thank you है। यति गरिब भयो, गरिब पनि आएर बसिदिनु भयो। यति भन्दै म हजुरहरूलाई बिदा लिन चाहन्छु। धन्यवाद। फ्याफुल्ला।